र म सबैको ध्यान आकर्षण गराउँदै आजको यस कार्यक्रमलाई औपचारिकता प्रदान गर्दैछु। बालमैत्री समाजको आधार, जिम्मेवार परिवार, उत्तरदायी सरकार भन्ने मूल नारासहित आयोजित यस विद्यार्थीसंग मेयर कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्णलाई म कार्यक्रम सञ्चालक सागर बीका हार्दिक स्वागतसहित नमस्कार टक्राउन चाहन्छु। कार्यक्रमको शुभारम्भमा यस कार्यक्रमको भव्य सफलताको कामनासहित एकपटक सबैले जोरदार ताली बजाइदिनु होला। नितान्त विद्यार्थीका प्रश्न र त्यसमा जवाबदेही निकायको तर्फबाट बाणगंगा नगरपालिकाका अभिभावक, यस नगरपालिकाका नगर प्रमुखज्यू, त्यसै गरी यस वडाका वडा अध्यक्षज्यू, त्यसै गरी यस विद्यालयका प्रज्यू, तपाईँहरूका प्रश्नप्रति जवाबदेही हुनुहुनेछ। म जानकारी गराउन चाहन्छु कार्यक्रमको शुभारम्भमा। र कार्यक्रमको शुभारम्भमा म प्रश्न गरेर मेयर साहबलाई यस कार्यक्रमको औपचारिक रूपमा सुरु गर्दैछु। भर्खरै मात्र असारको 14 गते एसईको रिजल्ट आएको छ, जसमा कपिलवस्तुमा जम्मा 16 जनाले 4 जीपीए सहित एसई उत्तीर्ण गरेका छन्। ती 16 जना सबै बाणगंगाका विद्यार्थी नै हुन्। कस्तो महसुस भएको छ?
ल, धन्यवाद सागरजी। हाम्रा बाणगंगा नगरपालिकाभित्रका सामुदायिक र संस्थागत विद्यालयहरू हाम्रा शैक्षिक गुणस्तरमा हामीले सधैँ जोड दिने गरेका विषयहरू हुन् र यसको मापन गर्ने एउटा माध्यम एसईको परीक्षाफल प्रकाशित भएपछि आउने नतिजालाई नै प्रारम्भिक रूपमा यसैलाई नै लिइन्छ र अहिले यो वर्षको एसईको नतिजाले हाम्रा विद्यालयहरू एउटा गुणस्तरीय शिक्षा र अब उत्कृष्टताको नमुना प्रस्तुत गरेका छन्। हाम्रा बाणगंगा नगरपालिकाभित्रका विद्यालयहरू सामुदायिक र संस्थागत विद्यालयहरू गरेर 16 जना जिपिए सहित अरू राम्रो नतिजाको सहित उत्तीर्ण भएका छन् र धेरै विद्यालयहरू 100% नतिजा आएका छन्। अरू विद्यालयहरूले पनि यस नतिजालाई राम्रो चाहिँ अङ्कका साथ राम्रो प्रतिशतका साथ उत्तीर्ण भएका छन्। विद्यार्थी भाइ बहिनीहरूलाई मेरो हार्दिक बधाई छ।
अब ती विद्यार्थीहरूलाई नगरको तर्फबाट के हुन्छ?
हामीले त बधाई शुभकामना दिने हो। अब तिनीहरूको अझ उज्जवल भविष्यको कामना गर्छौँ, अब उच्च शिक्षाको लागि गर्छौँ र तिनीहरूलाई हाम्रो नगरपालिकाको तर्फबाट 4 जिपिए ल्याउने विद्यार्थीहरूलाई विगतमा पनि हामीले पुरस्कृत गर्ने गरेका छौँ। यो वर्ष पनि हामीले त्यसको लागि निरन्तरता दिन्छौँ, उनीहरूलाई सम्मान र पुरस्कृत गर्छौँ।
अब यो बाणगंगा नगरपालिका वडा नम्बर 9 को एउटा माध्यमिक विद्यालयको रूपमा रहेको यस विद्यालयलाई नगरले कसरी हेरेको छ?
अब हेर्ने हाम्रो समान दृष्टिकोण हुन्छ सबै विद्यालयहरूलाई, कुनैलाई ज्यादा र कुनैलाई कमी हुँदैन। हामीले यस विद्यालयमा रहेका पूर्वाधार विकास र शैक्षिक क्षेत्रमा पाठ्यक्रमका र विद्यालयभित्र चाहिने शैक्षिक पाठ्यक्रमका जुन क्रियाकलापहरू गर्नका लागि चाहिने आइसिटीहरू भयो, ल्याब भयो, पुस्तकालयहरू भए, फर्निचरहरू भए, यी लगायतका क्रियाकलापहरूमा हामीले सपोर्ट सहयोग गरेका छौँ र अरू विद्यालयहरूसँग गुणस्तरीय शिक्षाका लागि पनि नीति निर्माणका कुराहरूमा हामीले चाहिँ आवश्यक अनुगमन निर्देशनहरू दिन्छौँ। यही नै हामीले चाहिँ यस विद्यालयप्रतिको हाम्रो धारणा हो।
अब हामी तपाईँको यो जवाफलाई आत्मसात गर्दै अब हामी विद्यार्थीतर्फ जाँदैछौँ। यस नगरपालिकाका अभिभावक, त्यसै गरी यस वडाका अभिभावक, यस विद्यालयका अभिभावक तपाईँहरूको अगाडि हुनुहुन्छ। एउटा बालबालिका छोराछोरीले आफूलाई केही गाह्रो अप्ठ्यारो पर्दाखेरि आफ्नो अभिभावकलाई भन्छ भने तपाईँ पनि यस विद्यालय विद्यार्थी, यस विद्यालयमा अध्ययन गरिरहेका विद्यार्थी तपाईँ छोराछोरी सरह हो, यस वडाको, यस विद्यालयको, यस नगरको। तपाईँहरूलाई केही गाह्रो अप्ठ्यारो पर्दाखेरि जिम्मेवार हुने र तपाईँहरूको मागहरू परिपूर्ति गर्ने जिम्मेवार त्यो वडाको पनि हो, त्यो विद्यालयको पनि हो, त्यो नगरको पनि हो। तसर्थ अब तपाईँहरूका माग के छन्, तपाईँहरूको समस्या के छन् भन्ने कुरा अब हामी बुझ्दैछौँ। तसर्थ म अब विद्यार्थी भाइ बहिनीहरूलाई मैले कार्यक्रमको प्रारम्भमा पनि भनिसकेको छु, यो शैक्षिक गुणस्तरीयता अभिवृद्धिका लागि तपाईँले पठन पाठन गरिरहँदा के छ गाह्रो अप्ठ्यारो नगरप्रति, वडाप्रति, त्यसै गरी विद्यालयप्रति गाह्रो अप्ठ्यारो छ भने तपाईहरुले अब प्रश्न गर्न सक्नुहुनेछ। म प्रश्न गर्नका लागि आफ्नो परिचयसहित आफ्नो प्रश्न राखिदिनु होला। म फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु त्यो प्रश्नका लागि।
अरुणा विसी, कक्षा 10 को छात्रा हुँ। मेरो घर बाणगंगा नगरपालिका वडा नम्बर 9 जिनुवा कपिलवस्तुमा पर्दछ। म नगर पिताप्रति सम्मान प्रकट गर्दछु। हाम्रो विद्यालयमा देखिएका एउटा सानो प्रश्न, प्रशस्त मात्रामा खेलकुदको सामग्रीहरू नभएकाले यस व्यवस्थापनका लागि इन्डोर र प्रशस्त मात्रामा खेलकुदको सामग्रीहरू नभएकाले यसको व्यवस्थापनका लागि इन्डोर र आउटडोर खेलकुदले विद्यार्थीको प्रतिभा प्रस्फुटनका लागि सहयोग हुने भएकाले यसतर्फ ध्यान दिन के गर्नु सकिएला? धन्यवाद।
बहिनीको अरू धेरै ठुलो प्रश्न पनि होइन। विद्यार्थीको लागि पठन पाठनका अतिरिक्त अरू रचनात्मक क्रियाकलापमध्ये एउटा खेलकुद पनि एउटा पढाइकै एउटा अङ्ग हो। पढाइका साथसाथ विद्यार्थी भाइबहिनीहरूले आफ्ना चाहिँ खेलकुद विधाहरूलाई पनि अगाडि बढाउनुपर्छ र हामीले नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हुन्छ, त्यसमा चाहिँ धेरै विद्यालयहरूले भाग लिनुहुन्छ। त्यसैलाईमा पनि खेलकुदको एउटा विधा चाहिँ प्रकट हुन्छ र यो विद्यालयमा आउटडोर त फिल्डहरू यहाँ चाहिँ छन्, मैले देखेको छु। यहाँ जिनुवाको पूर्वपट्टि पनि फिल्ड खेल्ने फिल्डहरू छन्। इन्डोरको सन्दर्भमा हामीले अहिले यो कबड हल गत वर्ष अलिकति सुरुवात गरेका छौँ। यो वर्ष पनि वार्ड नम्बर 9 को कबड हललाई बजेट परेको छ र त्यसले पूर्णता एकैचोटि सम्पन्न नभए पनि हामीले यहाँ सामुदायिक वनहरूसँग सहकार्य गर्दैछौँ, यसको समन्वय गरिरहेका छौँ। त्यसले गर्दा हामी एउटा चाहिँ कबड हल निर्माण गर्दैछौँ। र खेलकुद सामग्रीका सन्दर्भमा चाहिँ के के सामग्री यहाँ छन्, के के विद्यालयले उपलब्ध गराएको छ, के के उपलब्ध गराउन सकेको छैन, त्यसका लिस्ट भयो भने तपाईँहरूले वडा कार्यालय पनि नजिकै छ, वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, वडा अध्यक्षहरूलाई पनि भन्नुहोस्, त्यो वडाको तर्फबाट पनि युवाहरूका लागि खेलकुद तथा खेलकुद सामग्री वितरण भन्ने शीर्षकमा बजेटहरू राखिएका छन् र त्यसबाट पनि पुरा हुन सकेन भने नगरमा सम्पर्क राख्नुहोस्। हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूको लागि आवश्यक पर्ने खेलकुद सामग्रीहरू जो यहाँ त्यो खेल विधा राष्ट्रपति रनिङ सिल्डमा प्रतियोगिता हुन्छ ती मात्रै खेलकुद सामग्रीहरू हामीले विद्यालयलाई प्रदान गर्छौँ। यो कुरा चाहिँ यहाँ चाहिँ बहिनीलाई यति कुरा जानकारी गराएँ। धन्यवाद।
ठेगाना यसै बाणगंगा नगरपालिका वडा नम्बर 9 पश्चिम जिनमा हो। सर्वप्रथम बाणगंगा नगरका पिता र यस बाणगंगा वडा नम्बर 9 का अध्यक्षज्यू दुवैलाई मेरो हार्दिक अभिवादन। मेरो प्रश्न वडा नम्बर 9 मा यतिका धेरै वन जङ्गल, खोला नाला, विभिन्न सङ्घ संस्था लगायत हाम्रो जनसङ्ख्या छ, तर हालसम्म पनि यी सबैको सुरक्षा, चाहे सम्पत्ति होस् या प्राकृतिक सम्पत्ति, यसको सुरक्षाको लागि हालसम्म प्रहरी पोस्टको किन व्यवस्था हुन सकेको छैन? धन्यवाद।
यस वडामा नदी, खोला, नाला, वन अरू विभिन्न सङ्घ संस्थाहरू छन्। यसको सुरक्षा चाहिँ को लागि प्रहरी चौकी स्थापना किन हुन सकेन भन्नुभएको छ। यो एउटा राम्रो यहाँ चाहिँ आवश्यकता अनुसारको माग पनि राख्नुभयो, धन्यवाद छ। हामीले यहाँको यो हाम्रो इलाका प्रहरी कार्यालय पिपराबाट यो वार्ड नम्बर 9 को वडा कार्यालयसम्म आइपुग्दा 16 किलोमिटरको दूरी हामीले तय गर्नुपर्छ। त्यस कारणले यहाँ चाहिँ हामीले एउटा सुरक्षाको लागि अस्थायी प्रहरी चौकीको माग गरेको हामीले अघिल्लै 74 सालकै हामी कार्यकालमा यहाँको पूर्व वडा अध्यक्ष ध्रुवजी पनि हुनुहुन्छ, अहिलेको वर्तमान वडा अध्यक्ष कमल पौडेल पनि हुनुहुन्छ। हामीले धेरैचोटि निर्णय गरेर जिल्ला स्थित हाम्रो कार्यालयहरूमा हामीले यसलाई चाहिँ माग गरेका छौँ। यसको व्यवस्था के हुन्छ भने जिल्ला सुरक्षा समितिको निर्णय र जनशक्तिको परिपूर्ण भएपछि चाहिँ अस्थायी चौकीको स्वीकृति गरिन्छ। अस्ति भर्खर पनि केही दिन पहिले, अस्ति हिजो नै अस्ति त हो, यहाँ चाहिँ वृक्षारोपण कार्यक्रममा प्रमुख जिल्ला अधिकारी, एसपी, जिल्ला स्थित सुरक्षा कार्यालयका प्रमुखहरू, सशस्त्रका सबै उपलब्ध हुनुहुन्थ्यो। उहाँलाई मैले यो कुरा फेरि पनि त्यहीँ राखेँ, वडा अध्यक्ष पनि हुनुहुन्छ। त्यो कुरा उहाँहरूले सुरक्षा समितिमा हामीले लैजान्छौँ भन्नुभएको छ। त्यसको कुराले हामीले आशावादी भयौँ, हामीले छिट्टै अस्थायी चौकी होला। तर यद्यपि एउटा अस्थायी प्रहरी चौकी हुँदैमा सबै सुरक्षा हुने होइन, यसका सम्पूर्ण सुरक्षाको हामी आफैले गर्ने, सामुदायिक वनहरूको सुरक्षा त्यहाँका सामुदायिक वनहरूको जिम्मेवारी छ। अब विद्यालय व्यवस्थापन समितिहरूले विद्यालयहरूको हेरचाह रेखदेख व्यवस्थापन गर्ने हो, अरू वडाको जिम्मेवारी, अरू प्रशासनिक जिम्मेवारी वडा कार्यालयले हेर्ने हो। यद्यपि त्यो सुरक्षा पनि मान्छेको जीवधनको सुरक्षा चाहिँ प्रहरी मार्फत, हाम्रो कानुनले प्रहरी मार्फत गर्ने हो भनेको छ। त्यस कारणले केही कुराहरू गर्दा त यहाँ पुलिसहरू हाम्रो आवत जावत त हुन्छ, तर नियमित बस्ने व्यवस्थाका लागि हामीले माग गरेका छौँ र त्यो चाहिँ होला भन्ने हामीलाई विश्वास छ।
दीपक बेसी नगर प्रमुखज्यूलाई अभिवादन। मेरो प्रश्न, हाम्रो साना नानी बाबुहरू टिनको पातलो ताप सहेर र झ्यालमा जाली समेत नरहेको मैले देखेको छु। तसर्थ यी साना भाइ बहिनीहरूको लागि चिसो कोठा र सुरक्षित बसाइका लागि केही व्यवस्था गर्न सकिएला? धन्यवाद।
धन्यवाद भाइलाई। हामी बाणगंगा नगरपालिकाभित्रका विद्यालयहरूलाई पूर्वाधारयुक्त पठन पाठन योग्य हामी कक्षा कोठाको आवश्यकता महसुस गरेर हामीले पूर्वाधार विकासलाई पहिलो जोड दिएका छौँ। त्यसै कारणले पहिला 74 सालभन्दा पहिला भाइहरू त अहिले 74 सालभन्दा उताको कति देख्नु भएको छ, कति ख्याल गर्नुभएको छ। अब हामी 8 वर्षदेखि निरन्तर नगरपालिकाको नेतृत्वमा छु म। त्यहाँदेखि त पहिला विद्यालयका पूर्वाधार असाध्यै जीर्ण, अलिकति कमजोर, अव्यवस्थित, अव्यवहारिक थिए। हामीले क्रमशः पूर्वाधार विकासलाई सुधार गर्दै हामीले धेरै भवनहरू निर्माण गरेका छौँ र कक्षा कोठाहरू सुरक्षित र पठन पाठनको लागि सुविधायुक्त हुनुपर्छ भन्ने हामीले राखेका छौँ। यही विद्यालयमा पनि हामी आइसकेपछि त्यो यहाँ तपाईँहरूले देखेको पश्चिमतिरको भवन हामीले 1 करोड 20 लाखको एक तला हो र दोस्रो तला पनि बन्ने क्रममा छ। हामीले क्रमशः यो स्रोत साधनका अभावले गर्दा यी भवनहरू हामीले निर्माण गरिरहेका छौँ। त्यसलाई चाहिँ कक्षा कोठामा अब पङ्खा त हुने नै भयो। यी निर्माण भइसकेपछि हामी स्वाभाविक रूपले टिनका जस्ता पाताका छाना भएका हामी विद्यालय भवनहरूलाई विस्थापित गर्ने हाम्रो योजना हो। त्यसकारण एउटा निर्माण नभइकन यो भत्काइहाल्नु पनि भएन। त्यस कारणले त्यो निर्माण भएर माथिल्लो तलाका अर्को भवन भएपछि हामी टिनका छाना यहाँ मात्रै होइन, यो जिनुवामा मात्रै होइन, यो जनजीवन शुद्धोधन मा.वि.मा मात्रै होइन, यो नगरपालिकाभरिकै विद्यालयहरूमा हामीले जस्ता पाताको छाना भएका विद्यालयहरूलाई विस्थापित गर्ने हामी अभियानमा छौँ। त्यस कारणले त्यो भवन बनेपछि यो स्वतः चाहिँ हामीले हटाउँछौँ।
सम्पूर्णमा नमस्कार, म तुलसा छेत्री। सर्वप्रथम बाणगंगा नगरका मेयर आदरणीय व्यक्तित्व चक्रपाणी अर्यालज्यू र यसै वडाका वडाध्यक्ष कमल पौडेलज्यूलाई अभिवादन। मेरो मनमा लागेको कुरा, विद्यालय व्यस्त सडकको अगाडि नै छ। यातायातका साधनहरूको गति र ध्वनि प्रदूषण अत्यन्तै बढिरहेकाले त्यसको न्यूनीकरणका लागि कस्तो खालको व्यवस्था गर्न सकिएला? धन्यवाद।
सुरक्षासँग पनि प्रश्न जोडिएको हो। म धेरै धेरै धन्यवाद, अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो। हामी विद्यालयहरू प्राय सडककै छेउमा छ यो, तर प्रायः जसो सडककै नजिक भएका विद्यालयहरू छन्, किनभने विद्यार्थीको आवत जावत यातायातको हिसाबले सडकका नजिक नजिकै छन् धेरै जसो विद्यालय हाम्रा। तर पनि यो विद्यालय यसमा छ, यसका ढुवानी के अरे यातायात क्षेत्रका आवत जावत भइरहन्छन् र सुरक्षाको हामीले चाहिँ अवलम्बन विधि चाहिँ अवलम्बन गर्नै पर्छ। अहिले हामीले चाहिँ यो स्कुल क्षेत्र एरियामा यो स्कुल एरियाका र ध्वनि र गति सीमित गर्ने हामीले सूचना पार्टीहरू निर्माण गरेका छौँ। हाम्रो वडा अध्यक्षजीले पनि बताउनु होला अहिले, त्यो अब केही दिनमा लाग्लान्। र यहाँ चाहिँ हामीले स्कुल क्षेत्रभित्र गति सीमित गर्ने हाम्रा चाहिँ यो जनचेतना एउटा कुरा, एउटा चाहिँ एवारनेसका कार्यक्रमहरू, एउटा पुलिस मार्फतहरू पनि सामुदायिक यो प्रहरीहरू मार्फत, ट्राफिक प्रहरीहरू मार्फत पनि यो कुरालाई हामीले चाहिँ अवगत गराउँछौँ र यो कुराको एउटा जनचेतना र यसलाई चाहिँ गर्ने विधिहरू हामीले चाहिँ अपनाउँछौँ। र यसको सडकहरूलाई स्कुल क्षेत्रभित्र गति सीमित गर्ने चाहिँ प्रक्रिया र विधिहरूलाई हामीले अवलम्बन र कडाइका साथ पालना गर्न हामीले निर्देशन गर्छौँ।
आशिष पाण्डे। सर्वप्रथम बाणगंगा नगरपालिकाका नगरपिता आदरणीय चक्रपाणी अर्यालज्यू र यसै वडा अध्यक्षका वडा नम्बर 9 का वडा अध्यक्ष कमल पौडेललाई हार्दिक अभिवादन। मेरो विषय सामान्यता रहे तापनि भूमिकामा अलि महत्त्व राख्दछ जस्तो लाग्यो। यो प्रश्न पेश गर्ने अनुमति चाहन्छु। हुन हुनलाई हाम्रो विद्यालयमा खानेपानीको व्यवस्था छ, तर भने जस्तो सबैको बाहेक परे पनि साना र ठुला विद्यार्थीले सहज हुने खालको खानेपानीको व्यवस्था छैन। यसको लागि के गर्न सकिएला? साथै गर्मीयाममा पानीको ट्याङ्की अत्यन्तै तात्ने हुँदा अनि कुल वाटरको व्यवस्थाका लागि हाम्रो नगरले हाम्रो विद्यालयलाई के गर्न सक्ला? धन्यवाद।
धन्यवाद भाइलाई। र भाइलाई धन्यवाद। यो खानेपानी हाम्रो जीवनको एउटा जीवनै हो। खानेपानी, पानी बिना मान्छे, हावा पानी बिना मान्छे हामी धेरै बेर बाँच्न सकिँदैन, केही मिनट त बाँचिएला, नभए बाँच्न सकिँदैन। त्यस कारणले यो नभई नहुने र नेपाल सरकारले, हामी स्थानीय सरकारले पानीलाई अत्यावश्यक वस्तुको रूपमा रहेको छ। त्यसैले हामीले एक घर एक धाराको नीति ल्याएर सबै घर घरमा धारा पुर्याउने अभियानमा पनि छौँ। भने विद्यालयमा त झन् त्यसको तोड नहुने कुरै भएन। त्यसलाई हामीले पूर्ण सहजताका साथ खानेपानीको व्यवस्था गर्न यहाँ प्रज्यू पनि हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ। मलाई लाग्छ खानेपानीको व्यवस्था त भएको होला। उहाँहरूको विद्यार्थी भाइ बहिनीहरूलाई के समस्या छन् खानेपानीका सन्दर्भमा, त्यो कुरालाई हामीले चाहिँ ध्यानाकर्षण गराउँछौँ। हामीले अहिले आजै हेर्छौँ, त्यो चाहिँ अनुगमन गर्छौँ, यहीँ आएको बेलामा हेरिहाल्छौँ समस्या के हो। त्यो समस्या भएर खानेपानीलाई पहिलो प्राथमिकतामा खानेपानी र शौचालय, यी दुईटा चिजमा विद्यालयहरूमा अनिवार्य रूपमा चाहिँ नभई नहुने चिज र अनिवार्य हुनुपर्छ। र खानेपानी भाइहरूले यो गर्मीमा ट्याङ्की तातेर त खान नसकिने खालको हुन्छ भन्ने छ, त्यो व्यावहारिक कुरा पनि हो। यहाँ के छ होइन भने अहिले चाहिँ त्यसका व्यवस्था पनि वैकल्पिक विधि के के हुन सक्छन् त्यसमा हामी छलफल गरेर त्यो खानेपानी चाहिँ उपलब्ध गराइन्छ। उपलब्ध गराउन मैले वडा अध्यक्षज्यू यहाँ प्रज्यू पनि हुनुहुन्छ, के छ मैले बुझेर सबै कुरो त मैले एक एक त यो कुन तहसम्म कुन स्तरसम्म कसरी छ त्यो थाहा छैन, तर खानेपानी उपलब्ध छ। अब कुन लेभलको सुविधा छ त्यसलाई हेरौँला र अहिले गरेपछि यहाँ प्रज्यूले पनि केही जवाफ दिनुहोला, वडा अध्यक्षले जवाफ दिनुहोला। ल धन्यवाद।
हस्त, विद्यार्थीहरूको प्रश्नलाई हामी थाकिराख्दै एकैछिनपछि फेरि हामी प्रश्नमा आउनेछौँ। त्योभन्दा अगाडि म वडा अध्यक्षज्यूलाई यस वडा नम्बर 9 भौगोलिक रूपमा ठुलो वडा यहाँका बालबालिकाहरूलाई तपाईँहरूकै यही क्षेत्रमा रहेको यस विद्यालयमा टिकाउनु पर्ने अवस्था हो, यद्यपि त्यो छैन, किन यस्तो भएको?
धन्यवाद पत्रकार मित्र। वास्तवमा भन्यो भने विद्यार्थीहरू टिकाउन सकिरहेको अवस्था छैन। किन छैन भन्दा अहिले यातायातको सुविधा यो भौगोलिक दृष्टिकोणले टाढा भए तापनि अहिले यातायातको दृष्टिकोणले धेरै सुगम जस्तो भइसकेको छ। पुलहरू पनि निर्माण भइसकेका छन्। त्यसले गर्दा यहाँ दिनहुँ 8-10वटा गाडीहरू भित्रने गर्दछन्। त्यसले गर्दाखेरि हामीले विद्यार्थीहरू टिकाउनलाई विद्यार्थीहरू यहाँबाट बाहिर जाने र हाम्रा अभिभावकज्यूहरू पनि कस्तो भन्दाखेरि यहाँबाट बाहिर गइसकेपछि अलि राम्रो शिक्षा प्राप्त हुन्छ भन्ने लागेर मात्रै बाहिर पठाउने गर्नुभएको छ। तर त्यसको निमित्त हामी अब त्यसलाई कन्ट्रोल गर्नपट्टि लाग्नेछौँ र आज मात्रै हामीले एसईई परीक्षा उत्तीर्ण भएका भाइ बहिनीहरूलाई स्वागत गरेका छौँ र हामीले भाइ बहिनीहरूलाई पनि निर्देशन गरेका छौँ र यस विद्यालयमा अध्यापन गराउने टिचरहरूलाई पनि हामी 11-12 क्लास जुन सञ्चालन छ त्यसमा विद्यार्थी सङ्ख्या कम न्यून भएको अवस्थामा हामीले अब मर्निङ क्लास चलाएर भए पनि विद्यार्थीहरूलाई राख्नुपर्छ र विद्यार्थीहरू बाहिर जानबाट रोक्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र भोलिका दिनमा केही विद्यार्थीहरू टिकाउन सकियो भने भोलिका दिनमा विकल्पहरू अरू वैकल्पिक उपायहरू पनि सोचेर शिक्षक दरबन्दीका कुराहरू होलान् र हाम्रा भौतिक पूर्वाधारले सम्पन्न भइसकेको छ, तर पनि केही विद्यालय केही भवनहरू हाम्रा अलिकति अधुरा छन्, त्यसलाई पनि हाम्रो नगरपालिकाबाट पहल भइराखेको छ र त्यो नगरबाट ती विद्यालयहरू भवनहरू पूर्ण हुनेछन्। र खानेपानीका कुराहरू जुन भाइ बहिनीहरूले राख्नुभएको छ त्यसको निमित्त हामी खानेपानी भलवार खानेपानी आयोजनाबाट हामीहरूले पाइपलाइन विस्तार भइसकेको छ र त्यो पाइपलाइनबाट पानी विद्यालयभित्र जडान गरेर धाराको व्यवस्थापन गर्नको निमित्त मैले खानेपानी लाई पनि समितिलाई पनि अनुरोध गरेको थिएँ। मलाई लाग्छ वडा कार्यालय र विद्यालयमा पनि खानेपानीको व्यवस्था सुलभ र सरल रूपमा व्यवस्थापन गर्नको निमित्त हामी लागे पर्नेछौँ भन्ने यहाँ भाइ बहिनीहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र त्यसै गरिकन त्यसै गरिकन भाइ बहिनीहरूले सडकको नजिक भएको हुनाले साँच्चै भन्यो भने गाडीहरू धेरै स्पिडमा आउने, त्यसकारण अहिले हामीले के गरेका छौँ भने बोर्डहरू निर्माण गरेका छौँ। भोलि नै हामीहरूले बोर्डहरू व्यवस्थापन गर्ने, राख्ने र गति सीमित जस्ता कुराहरू लेखेर बोर्डहरूको व्यवस्थापन गर्नेतिर हामी लागेका छौँ। हवस्, धन्यवाद।
त्यसै गरी म म्याडमतर्फ जान चाहन्छु, यस विद्यालयका प्रज्यूतर्फ। भर्खरै मात्र एसईको रिजल्ट सार्वजनिक भएको छ, त्यसमा यस विद्यालयको नतिजा कस्तो रह्यो र त्यो नतिजालाई विद्यालयले कसरी विश्लेषण गरेको छ?
हाम्रो यस शुद्धोधन जनजीवन माध्यमिक विद्यालयको यो 2081 सालमा दिएका एससी दिएका विद्यार्थी भाइ बहिनीहरूको नतिजा सम्बन्धी प्रश्न गर्नुभएको छ। यसको लागि धन्यवाद दिन चाहन्छु। विगतको हाम्रो एससी नतिजा अलि न्यून थियो, अलि राम्रो थिएन, तर यसपालि यो 81 सालको एससी नतिजा भने यो विद्यार्थीको लगन, अनुशासन, मेहनत र हाम्रो शिक्षक साथीहरूको मेहनत र बाणगंगा नगरपालिका वडा नम्बर 9 को वडा कार्यालय, बाणगंगा नगरपालिका, हाम्रो यो सम्पूर्ण शिक्षा शाखा, यो सम्पूर्णको सहयोगले गर्दा हाम्रो विद्यालयले अहिले एससी नतिजा राम्रो ल्याउन सफल भएको छ। हाम्रो 76जना विद्यार्थीहरूले नियमिततर्फ एससी परीक्षा दिएका थिए, त्यसमा 53जना विद्यार्थीहरू उत्तीर्ण भएका छन् भने 23जना विद्यार्थीहरू ग्रेड वृद्धिमा छन्। त्यसमा एउटा दुईवटा विषय लागेका विद्यार्थीहरू छन्, उनीहरू यो आउँदै यो साउनमा उनीहरूले ग्रेड वृद्धि परीक्षा दिँदैछन् र हामीले पनि यो ग्रेड वृद्धि परीक्षामा जति यो 23जना विद्यार्थी छन् उनीहरू सबैलाई उत्तीर्ण गराउने हाम्रो पहल आजदेखि नै सुरु छ। आज विद्यार्थीहरूलाई हामीले स्वागतको लागि बोलाएका पनि थियौँ, विद्यार्थी आएका थिए। भोलिदेखि नै हाम्रो त्यो कोचिङ क्लास अनि हाम्रो कक्षा 11 को क्लासहरू पनि सञ्चालन हुँदैछ। समग्रमा हाम्रो यसपालिको नतिजा चाहिँ सन्तोषजनक छ, राम्रै छ भन्नुपर्छ। धन्यवाद।
धन्यवाद म्याडमलाई। त्यसै गरी अब फेरि हामी विद्यार्थीको प्रश्नतर्फ जाँदैछौँ। म फेरि पनि प्रश्न गर्नका लागि विद्यार्थीहरूलाई फ्लोर ओपन भएकोमा जानकारी गराउन चाहन्छु।
नमस्कार, म पूजा थारू। म कक्षा 10 मा अध्ययनरत छात्रा हो। मेरो ठेगाना बाणगंगा नगरपालिका वडा नम्बर 9 भरतपुर। सर्वप्रथम सम्पूर्ण अतिथिज्यूहरूलाई नमस्कार गर्दै यसै वडाका वडाध्यक्षज्यू र आदरणीय नगर प्रमुख चक्रपाणी अर्यालज्यूलाई मेरो यो प्रश्न। हाम्रो विद्यालयमा उचित क्यान्टिनको व्यवस्था नभएको, जसले गर्दा खाजा खान हामी विद्यालय बाहिर जानुपर्ने बाध्यता, त्यसमाथि पनि व्यस्त ठुलो सडक, जसले गर्दा सम्पूर्ण विद्यार्थीहरू जोखिम मोली खाजा खान जानुपर्ने, त्यसमा पनि जङ्क फुड मात्र बाहिर पाइने हुनाले यसले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पार्ने भएकोले यसको उचित व्यवस्थाका लागि के गर्न सकिएला त? मेरो अर्को प्रश्न, हाम्रो यस विद्यालयमा शौचालय छ, तर किशोरीहरूका लागि सेनेटरी प्याड चेन्ज गर्नका लागि उपयुक्त शौचालय छैन। चेन्ज गरेको सेनेटरी प्याडहरू व्यवस्थापन गर्नका लागि व्यवस्थित ठाउँ पनि छैन। शौचालयमा धारा छ, पानी आउँदैन, हात धुनका लागि साबुन छैन। के यो व्यवस्थापन हो? यसको उचित व्यवस्थाका लागि के गर्न सकिएला त?
त्यो सन्दर्भमा हामी चाहिँ छलफल गरेर यस कसरी उचित निकास दिन सकिन्छ त्यसको लागि हामी कुरा गर्छौँ। दोस्रो कुरा, खानेपानीका धाराहरू तर पानी आउँदैन भन्ने छन्, त्यसको मर्मत सम्भारको लागि विद्यालय व्यवस्थापन समिति प्रधान अध्यापकज्यूको मैले ध्यान आकर्षण गराएँ र त्यो यो कुराको लागि चाहिँ ती तुरुन्त यदि छन् भने त्यस्तो चाहिँ धाराहरूलाई मर्मत गरेर त्यसको सबै पानी आउने बनाउनु पर्यो र धारासहित साबुनको व्यवस्था पनि हुनु पर्यो। यो चाहिँ अनिवार्य शर्त हो, यसमा चाहिँ कम्प्रोमाइज हुँदैन, यो अनिवार्य शर्त हो। यी सबै धाराहरूमा सबैमा त र त्यसको स्याहार सम्भार फेरि विद्यार्थी भाइ बहिनीहरूले पनि गर्नुपर्छ। साबुन म धेरै ठाउँमा देखेको छु, हामी पनि विद्यार्थी अवस्थाबाट आएको हो यहाँसम्म। विद्यालयमा साबुन हुन्छ, त्यसको जतन हुँदैन, त्यो प्रत्येक दिनौँ तिन साबुनहरू हराउँछन्। त्यसको चाहिँ हरेक कुराको उचित व्यवस्थापन, त्यसको जिम्मेवारी चाहिँ विद्यार्थी भाइ बहिनीहरूले पनि गर्नुपर्छ। त्यो अनुशासन, त्यो आचरण आफूले पनि देखाउन सक्नुपर्छ। तर साबुन चाहिँ बाथरुम गएर टोयलेट गएर आए चाहिँ अनिवार्य रूपले साबुन चाहिन्छ, यो विद्यालयको अनिवार्य शर्त हो। तेस्रो कुरा, किशोरीहरूका लागि सेनिटरी प्याड चेन्ज गर्ने र त्यसको उचित व्यवस्थापन गर्ने अनिवार्य व्यवस्था हुनुपर्छ। यो विद्यालयमा छ छैन मैले अब अहिले प्रज्यूले भन्नुहुन्छ, यदि छैन भने तुरुन्त निर्माण गर्नेको लागि मैले यहाँ विद्यालयका व्यवस्थापन समितिलाई भन्छु र त्यसको अरू व्यवस्थापन अरू स्रोतको जोगाड चाहिँ यहाँबाट स्रोतको व्यवस्थापन हुन नसके चाहिँ नगरपालिकाले गर्छ। अरू विद्यालयहरूमा पनि यो गरिरहेको छ। यहाँ छ भने ठिक छ, त्यसलाई राम्रोसँग व्यवस्थापन उचित हुनुपर्छ, त्यसलाई विसर्जन गर्ने समेत ठाउँ हुनुपर्छ। सेनिटरी प्याड राखिसकेपछि त्यसलाई चाहिँ विसर्जन गर्ने, त्यसलाई त्यस्तो चाहिँ कुराहरू समेतको व्यवस्था हुनुपर्छ। त्यो कुरा चाहिँ यदि छैन भने त्यसको निर्माण गर्ने र यहाँको स्रोतले चाहिँ त्यस्तो व्यवस्था हुन्न भने हामी वडा नगरपालिकाबाट स्रोत व्यवस्था गरेर त्यो गर्नु अनिवार्य शर्त हो। त्यो चाहिँ हामी अनिवार्य गर्नुपर्छ। धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। यो प्रश्न यिनीहरूले आफ्नो मनमा लागेको कुराहरू यहाँ राखे, यसको लागि विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद। यो क्यान्टिनको व्यवस्था गर्ने भनेर हामीले विगत 3-4 महिनादेखि यो सरसल्लाह हाम्रो हुँदैछ। यहाँ एउटा दुईटा बिल्डिङहरू छन् यता पछाडि, यो अलिक थोरै मर्मत गर्न पर्ने छ। हाम्रो समितिमा पनि यो क्यान्टिन व्यवस्थापन गरौँ, यो 82 सालको सुरुबाटै हामीले क्यान्टिन व्यवस्थापन गरौँ भनेर यो व्यवस्थापन समितिमा पनि छलफल भएको थियो। अनि त्यो दुईटा कोठालाई फोडेर एउटै गराउनु पर्छ, अलि ठुलो गराउनु पर्छ, साना साना कोठा छन्, त्यसको लागि थोरै स्रोतको आवश्यकता पर्ने हुनाले व्यवस्थापन समितिले त्यो स्रोतको खोजी गर्दै हुनुहुन्छ। त्यो स्रोत ल्याएर सामान्य खर्चमा त्यसलाई मर्मत गरेर क्यान्टिनको व्यवस्था गराउँछौँ। हामीले जङ्क फुड विद्यालयमा निषेध गरेछौँ, तर भित्र क्यान्टिन गराउन सकिरहेका छैनौँ, तर त्यो पहल चाहिँ भइरहेको छ।
कहिलेसम्म होला त्यो?
अब यही दिन भनेर भर्खरै त यो दिन भनेर भन्नु नसके पनि, तर हाम्रो आज पनि बैठक थियो, अस्ति पनि यही छलफलमै कुरा भइरहेको थियो। सामान्य गरेर कोही व्यक्तिलाई क्यान्टिनको लागि भनेर गर्न दिउँ, एक महिना 6 महिना, एक महिना 6 महिना एक वर्ष कति दिन निःशुल्क गर्न दिन सकिन्छ, बरु त्यसरी दिएर भए पनि क्यान्टिन चाहिँ सञ्चालन गरौँ भनेर हाम्रो छलफल भइरहेछ। सकभर साउन यो बर्खे बिदापछि नै हामीले क्यान्टिनको व्यवस्था गरौँ भनेर हिजो आज हाम्रो यो छलफलमा चलिरहेछ। साउनको यिनीहरूको बर्खे बिदापछि स्कुल आउँदाखेरि स्कुलमा क्यान्टिन हुन्छ कि भन्ने हाम्रो पहल चाहिँ भइरहेको छ। त्यसमा विद्यालयले जङ्क फुडलाई निषेध गर्ने अनि भित्र क्यान्टिन नदिने गर्दाखेरि विद्यार्थीहरूले घरबाट नास्ता ल्याउन परेको अवस्था पनि छ। 1-5 मा त यसै दिवा खाजा भनेर उनीहरूले घरबाटै नास्ता लिएर आउँछन्। बाँकी रहेको 6 देखि 10 सम्मको बच्चाहरू, 11-12 को बच्चाहरू बाहिर गएर खाजा खाने हो। हामीले तुरुन्तै क्यान्टिनको व्यवस्था चाहिँ गर्छौँ। र अर्को सेनिटरी प्याडको कुरा छ। मेन्सुरेसन पिरियडको बेलामा हामीलाई त्यो प्याड चेन्ज गर्नको लागि अनि त्यो सेनिटरी प्याडहरू डिस्पोजलको लागि हामीलाई थोरै समस्या भएको छ भनेर त्यो हाम्रो नानीले भनिन्। तर के छ भने अहिले हाम्रो यो शौचालय, छात्र शौचालय बन्ने क्रममा बाणगंगा नगरपालिकाबाट विनियोजित भएको बजेटबाट सेनिटरी डिस्पोजल सेनिटरी डिस्पोजल नभएको यो शौचालय निर्माण गर्न पनि पाइँदैन। त्यसमा सेनिटरी डिस्पोजल प्याड, त्यो सेनिटरी प्याडहरू डिस्पोजल गराउने ठाउँ भएपछि बल्ल त्यो शौचालयहरू पास हुन्छ। हामीले यो अहिले बनेको शौचालयमा सेनिटरी प्याड डिस्पोजल ठाउँ बनाएको पनि छ। सबै कोठामा सम्भव भएन। विद्यालयको संरचना, यो फिल्ड, यसको संरचनाको किसिमले गर्दा सबै कोठामा त्यो सेनिटरी प्याड डिस्पोजल गर्ने ठाउँ बनाउन सम्भव भएन। यो बच्चाहरूलाई पनि जानकारी, एक दुईजना अब नयाँ भर्खर 9 क्लासमा आएका बच्चाहरू पनि छन्, उनीहरूलाई थाहा नभइसकेको पनि हुन सक्यो। त्यो एउटा कोठामा चाहिँ त्यो बनाएको छ। अनि अर्को एउटा सेनिटरी प्याड डिस्पोजल मेसिन भनेर हामीलाई बाणगंगा नगरपालिकाले प्रत्येक विद्यालयहरूमा एउटा सेनिटरी डिस्पोजल मेसिन भनेर उपलब्ध गराएको थियो। हामीले शौचालयमा लगेर त्यो प्रयोगमा एक दुई दिन ल्याउने प्रयास गऱ्यौँ। अनि त्यसमा थोरै अब त्यसलाई हामीले प्रयोग गरेनौँ भन्दा पनि थोरै विद्यार्थीको सुरक्षाको दृष्टिकोणले गर्दा त्यसलाई प्रयोगमा ल्याउन हामी डराएको हो। किनभने पहिला हामी शिक्षकहरूले त्यसलाई प्रयास गऱ्यौँ, जोडेर विचार गर्दाखेरि प्लग अन गर्न पर्यो, अनि त्यो सेनिटरी प्याड त्यसमा राख्न पर्यो, अनि त्यहीमा भएको एउटा बटनलाई त्यो सेनिटरी प्याड डिस्पोज नहुँदासम्म त्यो बटन क्लिक गरेको गरी गर्न पर्दो रहेछ। जब त्यो धुवाँ भएर धुलो भएर त्यहाँ डिस्पोज हुन्छ अनि बल्ल त्यो बटनलाई छोडिदिने हो। त्यतिसम्म अलि धैर्य धारण हाम्रो बच्चामा हुन सक्दैन कि त्यो रिस्क हामीले किन लिने, बच्चाहरूलाई कै रिस्क किन गराउने भनेर त्यो मेसिन प्रयोगमा ल्याएको छैनौँ। तर शौचालयमा डिस्पोजल ठाउँ छ।
हस्,
यसै नगरपालिकाका नगर प्रमुख र यसै वडाका वडाध्यक्ष लगायत यहाँ उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन। मेरो नाम ललिता पौडेल हो। म यसै श्री शुद्धोधन जनजीवन माध्यमिक विद्यालयको एक छात्रा हुँ। यसै विद्यालयको केही समस्यामध्ये मेरो एक समस्या यहाँ प्रकट गर्न चाहन्छु। यस विद्यालयमा प्राविधिक शिक्षाको केही समस्या भएकाले यसको समाधान गरिदिनु न यस नगरपालिका लगायत व्यवस्थापन समिति सम्पूर्णमा मेरो हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब हामीले बाणगंगा नगरपालिकाभित्रका विभिन्न विद्यालयहरूमा विभिन्न धारका शिक्षाहरू उच्च माध्यमिक तहसम्म चाहिँ शिक्षाहरू सञ्चालित छन्, जसमध्ये हामी कहाँमा कोही सिटिबिटी अन्तर्गतका छन्, कोही प्राविधिक धार अन्तर्गतका छन्। र समस्या के छ भने यो हामीले स्थापना गरिदिएर मात्रै विद्यालय सञ्चालन हुँदैन। त्यहाँ विद्यार्थी मेन कुरा विद्यालयमा सञ्चालन हुनलाई चाहिने विद्यार्थीको सङ्ख्या हो। अहिले प्राविधिक धारका विद्यालयहरूको विद्यार्थी सङ्ख्या नपुगेर बन्द हुने अवस्थामा छ। हाम्रो महेन्द्र माविको उपवामा कम्प्युटर इन्जिनियरको छ, डिप्लोमा लेभलको छ, विभिन्न जिल्लाबाट विद्यार्थीहरू आएर पढ्नुहुन्छ। यद्यपि जति कोटा छ, यसको सिट सङ्ख्या छ, त्यति कहिले पुग्दै पुग्दैन। र अरू चाहिँ जनता माध्यमिक विद्यालय पिपरामा 6वटा सिटिबिटी अन्तर्गत प्राविधिक धारहरू छन्। केही केही धारहरू त विद्यार्थी आउँदै हुँदैन, बन्द हुने अवस्थामा छ। त्यस कारणले हामीले प्राविधिक धारतर्फ हामी चाहिन्छ, तर त्यसको चाहिँ एनालाइसिस, त्यसको विद्यार्थीको सङ्ख्या, विद्यार्थीको उपलब्धता र त्यो विद्यालयमा त्यो प्राविधिक धारतर्फ अध्यापन गराउनेहरू जनशक्ति, यी विविध कुराहरूका चाहिँ एनालाइसिस गरेर हामीले प्राविधिक धारको विद्यालय सञ्चालन गर्नुपर्छ। हामीले विद्यालयमा प्राविधिक धार अथवा अरू कुनै विषयको सङ्ख्या बढाउने भन्दा पनि भएका विद्यालयहरूमा प्राविधिक धार भएका विद्यालयहरूलाई त्यसलाई अलिकति गुणस्तरीय र क्षमता वृद्धि अभिवृद्धि गर्ने खालका बनाउनुपर्छ। अहिले हाम्रो नगरपालिका भनौँ न, अहिले बाटोघाटो स्रोत साधनले गर्दा कुनै पनि दूरी आधा घन्टाको दूरीमा नगरपालिकाको कुनै एक ठाउँबाट अर्को ठाउँ जता जहाँ पनि पुग्न सक्ने अवस्था छ। त्यस कारणले विद्यालयको सङ्ख्या प्राविधिक धार होस् या अरू धार होस्, विद्यालयको सङ्ख्या बढाउने भन्दा पनि भएकोलाई गुणस्तरीय र अलिकति भरपर्दो बनाउने हामी अभियानमा छौँ। त्यस कारणले यहाँ पछि विद्यार्थीको सङ्ख्या माग, विद्यार्थीको सङ्ख्या बढ्यो भने त्यो गर्न नसकिने होइन। अहिले तत्काललाई चाहिँ यहाँ विद्यार्थीको सङ्ख्या कति हुन सक्छन् त्यो अनुमान गरेर मात्रै यो चाहिँ बढाउनु जरुरी हुन्छ, नभए चाहिँ पछि बन्द हुने अवस्था आउँछन्। त्यो एउटा प्राविधिक धार हुने बित्तिकै 5जना त्यो लेभलको जनशक्ति सरहरू चाहिनुहुन्छ, त्यो शक्तिको जनशक्ति हामीसित उपलब्ध हुँदैन। उपलब्ध हुँदैन भनेको हामीले त्यो विज्ञापन गर्दा पनि उपलब्ध हुँदैन। हाम्रो पिपरा एउटा तपाईँलाई उदाहरण बताउन चाहन्छु, जनता माध्यमिक विद्यालयमा साइन्स प्लस टूमा साइन्स छ, त्यसका चाहिँ सबै विषयका चाहिँ शिक्षक उपलब्ध गराउन बहुत कठिन छ। हाम्रो महेन्द्र मावि कोपुवाको त्यो प्राविधिक धारतर्फको टिचर नपाएर हामी विज्ञापन नगरले विज्ञापन गरिदिनुपर्छ, विज्ञापन गर्दा पनि शिक्षक उपलब्ध हुँदैन। समस्या यस्तो छ। त्यस कारणले यी कुरालाई हामीले सङ्ख्या बढाउने भन्दा यसलाई गुणस्तरीय र भरपर्दो बनाउनुतिर लाग्नुपर्छ।
हस्, फेरि
नमस्ते, मेरो नाम बिन्दु सुनार, मेरो ठेगाना बाणगङ्गा नगरपालिका वडा नम्बर 9 बक्सिसपुर। म कक्षा 10 को छात्रा। सर्वप्रथम हाम्रो बाणगङ्गा नगरपालिका नगरका नगरपिताज्यूलाई हार्दिक स्वागतसहित नमन टक्राउँछु। नमस्ते। मेरो प्रश्न, हाम्रो विद्यालयमा यातायात व्यवस्थापनको लागि के गर्न सकिएला जसले गर्दा प्राइभेट स्कुल र अन्य विद्यालयमा सही यातायातको सेवा र सुविधाको कारणले विद्यार्थीहरूलाई हाम्रै विद्यालयमा रोक्न सकियोस्। धन्यवाद।
व्यवस्था गर्न सकियो भने यहाँबाट बाहिर जाने विद्यार्थी भाइ बहिनीहरूलाई रोक्न सकिन्छ कि भन्ने छ र बाहिरका पनि आउन यातायात सुविधा हुन्छ भन्ने नै छ। यो सन्दर्भमा नगरपालिकाले त हामीले सहयोग गर्ने कुरा हो, सहयोग गरिन्छ नै, गर्छ नै। यसको खासमा समस्या र यसको चाहिँ व्यवस्थापन चाहिँ विद्यालय व्यवस्थापन समिति र विद्यालय परिवारले गर्ने हो। यसको चाहिँ अब विद्यालय व्यवस्थापन समितिको बैठकहरूमा यी एजेन्डाहरू उठुन्। वडा अध्यक्ष पनि हुनुहुन्छ, प्रज्यू पनि हुनुहुन्छ, उहाँहरूको विद्यार्थीहरूको मागलाई ध्यानमा राखेर यहाँको स्रोत र साधनले भेट्ने गरेर हामीले घाँटी हेरेर हाड निल्नुपर्छ। यो नेपाली उखान छ, यहाँ घाँटी हेरेर हाड निल्नुपर्छ। पछि त्यो साधन खरिद गरेपछि सञ्चालन गर्न नसकेर थन्किन हुँदैन। सञ्चालन गर्दाखेरि त्यसले ओभरहेड कस्ट चाहिँ ल्याउँछ नै, कस्ट ल्याउँछ नै। अब त्यसको चाहिँ फेरि विद्यालयमा निःशुल्क शिक्षाका कुराहरू छन्, त्यसले चाहिँ शुल्क लिनलाई निषेध गर्छ। यी विविध प्राविधिक कुराहरू छन्। यी कुराहरू सबै कुराहरू अभिभावकज्यूहरूसँगको राय सल्लाहमा चाहिँ यातायातको आवश्यकता छ भने यातायात अबको जमानामा यातायात राख्नुपर्छ। यहाँका विभिन्न सामुदायिक वनहरू पनि छन्। हामीले समन्वय गर्ने, नगरपालिकाले समन्वय गर्नुपर्ने कुराहरूमा हामी समन्वय गर्छौँ। त्यसलाई वडा अध्यक्षज्यू, ले पनि पहल गरिदिनु पर्यो र विद्यालय व्यवस्थापन समितिले पनि पहल गर्नु होला। त्यसको चाहिँ अभिभावकहरूसँग यातायात भएको खण्डमा यहाँ विद्यार्थी सङ्ख्या कति बढ्ने, नभए कति हुन्छ, यी सबै एनालाइसिस हुनु पर्यो। त्यसै राखेर मात्रै भएन। यो कुरा चाहिँ विद्यालय व्यवस्थापन समितिमा प्रस्तावको रूपमा, एजेन्डाको रूपमा गएर छलफल गर्नको लागि पनि मैले चाहिँ वडा अध्यक्षज्यू मार्फत विद्यालय व्यवस्थापन समितिलाई अनुरोध गर्छु। लाई गुणस्तरीय युक्त प्राविधिक धारतर्फ चाहिँ प्रतिबद्ध र सबै कुराबाट चाहिँ विद्यार्थीहरूमा एउटा चाहिँ आत्मबल बढ्ने र हाम्रा विद्यालयबाट उत्तीर्ण गरेर यहाँबाट निस्केका विद्यार्थीहरू कुनै पनि कलेजहरूमा प्रतिस्पर्धा गरेर अझ उत्कृष्ट नतिजा ल्याउन सक्ने हामी विद्यालयबाट विद्यार्थीहरू उत्पादन गर्ने हाम्रो मुख्य लक्ष्य छ। र यो चाहिँ शिक्षामा गरेको लगानी बिस्तारै देखिने कुराहरू हुन्। अहिलेको अर्को साल नहुन सक्छ। हामीले 74 सालदेखि 75 सालदेखि विद्यालयलाई गरेका लगानीहरू अब बल्ल बिस्तारै यसका चाहिँ रिजल्टहरू आउँदैछन्। यो गत वर्ष पनि थियो, यो वर्ष अझ राम्रो भयो, अर्को वर्ष अझ राम्रो हुनेछ। यो भनेको हामीले शिक्षा क्षेत्रमा गरिएको लगानीका कारणले गरिएका हुन्। त्यसमा यो भौतिक पूर्वाधारतर्फ गरिएका लगानी, शैक्षिक क्रियाकलापतर्फ लगानी, नीति निर्माणहरूका कुरामा यो अनुगमन र समन्वय अन्तर्क्रियाहरू हामीले यी चाहिँ सबै कुराहरू गरेर हाम्रा विद्यालयको शैक्षिक गुणस्तरीयता कायम कसरी राख्न सकिन्छ भन्ने कुराहरू हो। 10 वर्षमा हामी क्रमशः आजको यही स्थितिले जाँदा हामी हाम्रो देशका कुनै पनि जिल्लाका कुनै पनि पालिकाभन्दा कम हुँदैनौँ भन्ने हामीलाई लाग्छ र त्यो स्तरसम्म हामी चाहिँ जाने कोसिस गरेका छौँ।
हस्, धन्यवाद। अब हामी मेयर साहबको तर्फबाट केही विद्यार्थी भाइ बहिनीहरूलाई, मेहनती र जेहेन्दार विद्यार्थीलाई शैक्षिक सामग्री हामी प्रदान गर्ने तयारीमा छौँ। तसर्थ म नाम उल्लेख गर्छु, ती विद्यार्थी भाइ बहिनीहरू कृपया अगाडि आइदिनु होला। बिन्दु सुनार आउनु भएको छ, कृपया अगाडि आइदिनु होला। त्यसै गरी म तुलसा विकज्यू, त्यसै गरी विनिता घिमिरे, त्यसै गरी अशोक टन्डन र आशिष पाण्डेलाई म अगाडि निम्ताउन चाहन्छु र शैक्षिक सामग्री वितरण गर्नका लागि म वडा अध्यक्षज्यू, त्यसै गरी हाम्रो मेयर, हाम्रो प्रज्यूलाई पनि सरिक हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एकैछिन शैक्षिक सामग्री वितरण गरेका हौँ। आगामी दिनमा तपाईँहरूको अब हामी आजको यस कार्यक्रम बाणगंगा नगरपालिकाको आयोजना र बैखरी मिडिया प्रणालीको प्राविधिक सहयोगमा भएको यस विद्यार्थीसंग मेयर कार्यक्रममा सरिक हुनुहुने म मेयर साहब सँगसँगै वडा अध्यक्षज्यू, त्यसै गरी यस विद्यालयका प्रज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मूलत यस विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई आयोजक बाणगंगा नगरपालिका र प्राविधिक सहयोग गरेको बैखरी मिडिया प्रणाली हार्दिक आभार व्यक्त गर्न चाहन्छ। आगामी दिनमा यहाँका विद्यार्थीहरू यही गाउँ यही ठाउँमै टिकुन्, यो हामी कामना गर्न पनि चाहन्छौँ। त्यो वातावरण नगरले पनि बनाओस्, वडाले पनि बनाओस् र आवश्यक पहल विद्यालयले पनि गरोस्, यो हाम्रो कामना छ भन्दै म कार्यक्रम सञ्चालक सागर विक पनि बिदा हुन चाहन्छु र आफ्ना केही भनाइसहित यस कार्यक्रमको औपचारिक रूपमा समापन गरिदिनु हुनका लागि म यस बाणगंगा नगरपालिकाका अभिभावक आदरणीय व्यक्तित्व श्री चक्रपाणी अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
बैखरी मिडिया प्रणालीको प्राविधिक सहयोगमा हामीले विद्यार्थीसँग नगर प्रमुख कार्यक्रम हामीले सञ्चालन गरेका हौँ। यो यही वर्ष मात्रै सुरु गरेका हौँ। यो वर्षबाट हामीले यसले सबैका हामी योजनाहरू विकास निर्माणका कुराहरू गर्छौँ। हामीले राजनीतिक दलका नेताहरूसँग हामी अन्तर्क्रिया गर्छौँ, छलफल गर्छौँ। हामीले विभिन्न विद्यालयका प्रधानाध्यापकहरूसँग मिटिङ गर्छौँ। हामीले सामुदायिक वनका साथीहरूसित, व्यवस्थापन समितिका अध्यक्षहरूसित गर्छौँ। अरू विभिन्न तह तबकाका मान्छेहरूसँग हामीले छलफल, अन्तर्क्रिया, सहयोग, सुझाव, सल्लाह यस्तो हामी गरेका हुन्छौँ। तर हामीले विद्यालयमा कार्यक्रम गरे पनि विद्यार्थीसँग सोझै विद्यार्थीका आफ्ना समस्याहरू के हुन् त, विद्यार्थीहरूको मनमा के कुराहरू छन् त, विद्यार्थीले त व्यक्त गर्ने माध्यम के हो त, कहाँ भन्ने भन्ने कुराहरू हुन्छ। र विद्यालयका समस्या, सामूहिक समस्या, विद्यार्थीहरू भाइबहिनीका समस्या प्रधान अध्यापक मार्फत, विद्यालय व्यवस्थापन समिति मार्फत, वडा अध्यक्षहरू मार्फत हामीसँग नआउने होइन, आउँछन्। तर सोझै विद्यार्थीसँग फेस टु फेस भएर नगर प्रमुखसँग केही गुनासाहरू छन् कि, केही नगरपालिकाले विद्यालयप्रति केही गर्नुपर्ने कामहरू छन् कि, अथवा त्यस्ता नगरपालिकाप्रति कुनै विद्यार्थीहरूको आलोचनाहरू गुनासाहरू छन् कि, अनि नगर प्रमुखप्रतिको कुनै गुनासाहरू छन् कि, अरू जनप्रतिनिधिहरूप्रति गुनासाहरू छन् कि भनेर सोझै हामी चाहिँ नगर प्रमुखसित सोझै यो कार्यक्रम राखिएको हो। त्यस कारणले विद्यार्थी भाइ बहिनीहरूले निसङ्कोच हाम्रा कुनै आलोचनाहरू छन् भने, हाम्रा कुनै हामीप्रति जनप्रतिनिधि नगर प्रमुखहरू वडा अध्यक्षप्रति कुनै जनगुनासाहरू छन् भने, अरू कुनै चाहिँ सुझावहरू छन् भने, ताकि विद्यालयहरूलाई अझ राम्रो चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्न सकियोस्, यही कुरालाई ध्यानमा राखेर हामीले चाहिँ यो कार्यक्रम राखेको हो। भाइ बहिनीहरूले के सोच्नु हुँदैन भने हामीले नगर प्रमुखलाई केही कुरा राख्दा अथवा केही आलोचनै गर्दा, केही हाम्रा कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्दा नगर प्रमुखहरू जनप्रतिनिधिहरू रिसाउँछन् कि भोलि भन्ने कुरा होइन। यो चाहिँ त्यसले भावी दिनमा अझ आगामी दिनमा अझ यसलाई सच्याएर विद्यालय हामीले अझ राम्रोसित काम कसरी गर्न सकिन्छ र यो नगरपालिकाको शैक्षिक क्षेत्रमा शैक्षिक क्षेत्रलाई र सामाजिक क्षेत्रलाई कसरी अझ अगाडि राम्रोसँग बढाउन सकिन्छ भन्ने को लागि यो सुझाव यहाँहरूले चाहिँ दिनुभएको हामीले यहाँ लिपिबद्ध गरेका छौँ। हामीले कम्प्युटर ल्यापटपमा हामीले सबै भाइ बहिनीहरूले भनेका ती सुझावहरू हामीले लिपिबद्ध गर्नेछौँ। सबै विद्यालयहरूमा गएपछि कस्तो के के सुझावहरू छन् त, हामीले नगरले विद्यालयहरूप्रति राख्नुपर्ने के के हामीले गर्नुपर्ने के के छन् त, हामीले गरेर छुटेका के के छन्, विद्यार्थी भाइ बहिनीहरूका माग के के छन्, यी कुराहरू सबै हामीले एनालाइसिस गरेर ती आगामी दिनमा पुरा गर्ने कुरालाई हामी चाहिँ ध्यान दिन्छौँ र त्यो कुराले विद्यालयलाई अझ राम्रो, अझ गुणस्तरीय शिक्षा र भोलिका दिनमा अझ नतिजामुखी विद्यार्थी निर्माण गर्छ भन्ने हामीले विश्वास राखेका छौँ। त्यही अनुसार यो कार्यक्रम राखेका हौँ। भाइ बहिनीहरूले राम्रोसँग प्रश्न राख्नुभयो, एकदम स्तरीय प्रश्न राख्नुभयो, एकदम उहाँहरूका कुराहरू सबै जायज थिएन, कुनै पनि अनावश्यक कुराहरू थिएनन्, जो गर्नै पर्ने हुनै पर्ने कुराहरू प्रश्नहरू असाध्यै स्तरीय गुणस्तरीय प्रश्नहरू राख्नु भएको छ। त्यो कुरालाई हामीले यहाँ चाहिँ नोट गरेर रेकर्डमा राखेका छौँ। त्यो गरेर हामीले हेरेर एनालाइसिस गरेर गर्नुपर्ने कामहरू हामीले अनिवार्य रूपमा गर्छौँ। विद्यालयलाई गर्नुपर्ने काम विद्यालयलाई निर्देशन गर्छौँ। वडा कार्यालयले गरिदिने कामहरू छन् भने हामी वडा कार्यालयबाट समन्वय गर्छौँ। अरू सामाजिक परिवेशमा गर्नुपर्ने क्रियाकलापहरू छन् भने हामी त्यो सामाजिक परिवेशमा हामीले समन्वय गरेर त्यसलाई कार्यान्वयन गर्छौँ। र यो कुराले चाहिँ हामीलाई अझ भोलिका दिनमा नगरपालिकाका विद्यालयहरूलाई, यहाँको शिक्षालाई अझ अगाडि बढाउने कुरालाई मद्दत पुगेको छ। यसको व्यवस्थापन गरिदिनु हुने हाम्रा चाहिँ अब 9 नम्बर वडाका वडा अध्यक्षज्यू, यसै शुद्धोधन जनजीवन माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू, यहाँका शिक्षक साथीहरूलाई मैले हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।